छुट्याउने हो। किन यो अहिलेसम्म हामी मुद्दा गर्थ्यौँ 10 वर्षसम्म किन मुद्दा गर्थ्यौँ
हो, अब यसदेखि पछाडि थाहा भइहाल्छ नि। यसदेखि पछाडि तपाईँहरू होइन आउने, उहाँ नै होइन मान्छे देखिहाल्नुहुन्छ नि कसले मिचेको छ भन्ने कुरा।
हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ, अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि हो र?
त्यही त अहिलेसम्म सार्वजनिक जग्गाको ठेक्का उहाँले लिनुभएको छ।
हाम्रो के स्वार्थ छ भन्नुहोस् त? हामीले आफ्नो गोजीको पैसा खुवाएर किन मुद्दा लडेका?
अब यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्, कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
यो भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नको लागि हामी लडेको होइन।
उहाँले चाहिँ 2021 सालको नापी देखाउनु भयो, नक्सा देखाउनु भयो होइन। अहिले चाहिँ हामीले लेटेस्ट के छ त, अहिले हालको चाहिँ नक्सा के छ त्यसलाई आधार बनाउने भयो नि त। 21 सालको नक्सा त हालसाबिक भएर अहिले नयाँ नयाँ नक्सा कायम भइसकेपछि नयाँ नक्सालाई आधार बनाउने हो नि त हामीले, त्यसैलाई आधार बनाएर हामी नाप्दैछौँ।
सार्वजनिक जग्गा भइसकेपछि अब भोलि तपाईँहरूले पनि त यहाँ भेट्नुभयो भने आएर बस्नुहुन्छ होइन। हामीले पनि त्यो भेट्यौँ, त्यही भेटेर त हामीले तपाईँको पहिला हेर्दाखेरि ठुलो ठाउँ देखेर स्कुल यहाँ सञ्चालन गर्न आयो। अब अर्को
हजुरले के बुझिरहनु भएको छ भन्दाखेरि हाम्रो स्कुल यो मात्र बुझिरहनु भएको छ, एउटा सानो ब्लक हो कि हाम्रा पाँचवटा ब्लक छन्,
यो चाहिँ हाम्रो एउटा ब्लक मात्रै हो, यस्तो हाम्रो 5वटा ब्लक छन्। महानगरपालिकाले यहाँ के बनाउन खोजेको, यत्तिकै लडाएर छोडिदिन खोजेको हो कि केही संरचना बनाउन खोजेको? त्यसमा त हाम्रो मेन कन्सर्न त हुन्छ नि त। स्कुल भइसकेपछि यहाँ त डिस्को त ल्याउन मिलेन, यहाँ होला त गर्न मिलेन होइन। यहाँ यो जग्गा हामीले छुट्याइदिएर डिमार्केसन गरेर नगरपालिकाले यहाँ चाहिँ पार्क बनाओस्, हामी पनि सहयोग गर्छौँ होइन।
हामीले छुट्याइदिएको यो छुट्याइदिएको।
बिहान बेलुका तपाईँको बुढापाकाहरूलाई खेल्ने ठाउँ, उफ्रिने ठाउँ पनि हुन्छ, दिउँसो बच्चाहरूले नि खेलुन्, एउटा तपाईँको सार्वजनिक जग्गालाई तपाईँको चाहिँ संरक्षण पनि हुन्छ भनेर हामीले पटक पटक गएको। पत्रकारहरूले अफवाह फैलाउने, अक्सिडेन्टको पर्खा लडाइँ, यो अक्सिडेन्टले चाहिँ तपाईँको सार्वजनिक जग्गा अकुपाई गरेको रहेछ अथवा अक्सिडेन्टले सार्वजनिक जग्गा खाएको रहेछ भन्ने हो भने त्यो चाहिँ बिल्कुल राम्रो होइन। सार्वजनिक जग्गा खाली गर्नुपर्छ भन्ने पक्षमा हामी पनि हो। जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको छ उसले आएर यहाँ मैले संरक्षण गरेको मिले। जसले सार्वजनिक जग्गा मिचेर
त्यसो पनि
त्यसो
भन्नु
एकैछिन थोरै जिज्ञासा लागेको, उहाँहरूले पनि नक्सा बनाउनु भएको छ, त्यो नक्सा नक्कली हो कि त्यो नक्सा पास भएको कि के हो त्यो चाहिँ?
यस्तो उहाँले चाहिँ 2021 सालको नापी देखाउनु भयो, नक्सा देखाउनु भयो होइन। अहिले चाहिँ हामीले लेटेस्ट के छ त, अहिले हालको चाहिँ नक्सा के छ त्यसलाई आधार बनाउने भयो नि त। 21 सालको नक्सा त हालसाबिक भएर अहिले नयाँ नयाँ नक्सा कायम भइसकेपछि नयाँ नक्सालाई आधार बनाउने हो नि त हामीले, त्यसैलाई आधार बनाएर हामी नाप्दैछौँ।
यहाँ जुन अवैध संरचना बनेका छन्, यो बनाउन निर्देशन दिनेलाई कारबाही हुन्छ कि हुँदैन?
अब त्यो चाहिँ हेर्नुहोस्, अब कसले बनायो कसको पालामा त्यो मलाई ज्ञान भएन हेर्नुहोस् होइन, मलाई ज्ञान
जुन जसको पालामा भयो, यदि होइन, यदि ज्ञान भयो भने उनीहरूलाई कारबाही हुन्छ कि हुँदैन?
अब यो चाहिँ त्यो कारवाही गर्ने निकायलाई सोध्नु होला, मैले कारवाही गर्ने होइन, त्यो कारवाही गर्ने निकायलाई सोध्नु होला। धन्यवाद।
जस्तो मैले भन्न खोजेको थिएँ, जस्तो स्कुल सञ्चालन गर्दाखेरि चाहिँ आवश्यक पूर्वाधार त तपाईँलाई थाहा छैन होइन, ब्याडमिन्टन चाहिन्छ, हरेक ठाउँ बच्चाहरूको लागि चाहिन्छ, त्यो ठाउँ चाहिँ तपाईँलाई ठिक्क ठाउँ यो भेट्नु भएको रहेछ भन्ने कुरा।
अब त्यो त तपाईँको सार्वजनिक जग्गा भइसकेपछि अब भोलि तपाईँहरूले पनि त यहाँ भेट्नुभयो भने आएर बस्नुहुन्छ होइन। हामीले पनि त्यो भेट्यौँ, त्यही भेटेर त हामीले तपाईँको पहिला हेर्दाखेरि ठुलो ठाउँ देखेर स्कुल यहाँ सञ्चालन गर्न आयो। पछि हामीलाई थाहा भएको सार्वजनिक जग्गा रहेछ भनेर। अब एक प्रकार तपाईँको सरकारले केही नबनाउन्जेलसम्म त सार्वजनिक जग्गा भनेको जसले पनि प्रयोग गर्छ
अब यो आज महानगरले छ नि वाल वाल त भत्कायो, अब पनि फेरि प्रयोग गर्नुहुन्छ कि यतिकै राख्नुहुन्छ?
होइन। प्रयोग त अब स्कुल यहाँ छ, निक्लिने बच्चा यहीँ हो। अब यहाँ माथि गेट लाएर यो जग्गा नटिकिकन बाहिर जाने त कुरा भएन कि भयो त?
तपाईँले बनाउनु पऱ्यो नि त व्यक्तिगत उताबाट, निजीबाट।
होइन, व्यक्तिगत हाम्रो छ त, यहाँ छ त्यहाँ छ। अब यहाँ भोलि तपाईँको बच्चा टेक्नै नहुने भन्ने त होइन नि त। यो नगरपालिकाको जग्गा रहेछ, अब यहाँ त बच्चा टेक्नै नहुने भन्ने होइन। हामी यहीँ आउने हो, यहीँ उफ्रिने हो, यहीँ खेल्ने हो।
सार्वजनिक
तर खालि के हो भने अब तपाईँको कसम तपाईँले झन् मजाले देख्नुहुने भयो कसरी खेल्दा रहेछन् बच्चाहरू भनेर, बच्चाहरू सरहरूले कसरी खेलाउँदो रहेछन् भनेर देख्नुभयो होइन र? जस्तो तपाईँको टुनी खेलमा त
तपाईँको भनाइ चाहिँ महानगरको वाल भत्कायो तर जग्गा त हामी प्रयोग गर्छौँ भन्ने हो।
होइन, प्रयोग गर्छ भनेर जसले पनि प्रयोग गर्ने भयो होइन।
जसले पनि प्रयोग गर्न पाउने भयो।
अब यहाँ
यहाँ तपाईँको जस्तै स्कुलको मापदण्डभित्र चाहिँ के पर्छ भन्दाखेरि बच्चाहरूलाई खेल्नको लागि प्रशस्त ठाउँ हुनुपर्छ होइन, तर तपाईँको स्कुलमा त्यस्तो धेरै देखिएन। यो सरकारी जग्गा उपयोग गरेर तपाईँले बच्चा खेल्ने ठाउँ बनाउनु भएको रहेछ होइन।
होइन, यस्तो होइन, प्रशस्त भन्ने हजुरले कति जग्गालाई प्रशस्त भनेको? जस्तो खेल्नको
प्रशस्त भनेर खेल्नको लागि चाहिँ ठाउँ हुनुपर्छ जस्तै बच्चाहरू
लागि हाम्रो यतापट्टि ग्राउन्ड छ होइन, हजुर जानुभएको छैन होला होइन।
हजुर जानु भएको छैन होला, त्यही भएर कि हजुरले के बुझिरहनु भएको छ भन्दाखेरि हाम्रो स्कुल यो मात्र बुझिरहनु भएको छ, एउटा सानो ब्लक हो कि हाम्रा पाँचवटा ब्लक छन्।
अब अर्को यो चाहिँ हाम्रो एउटा ब्लक मात्रै हो, यस्तो हाम्रो 5वटा ब्लक छन्, बुझ्नु भएन? यो चाहिँ एउटा ब्लक हो होइन।
ब्लक हो
अब अर्कोतिर छ खेल्ने, अब यहीँ पनि त तपाईँको बच्चा खेल्नै हुँदैन भन्ने त छैन होला
होइन, बच्चाले प्रयोग नगरे कसले प्रयोग गर्ने त सार्वजनिक जग्गा भनेको?
होइन। यो अहिले जस्तै खुला खाली हुँदाखेरि प्रयोग गर्दा भयो, तर यहाँ महानगरले
होइन। यहाँ होइन, यस्तो हो त, हाम्रो भनाइ नै यो महानगरपालिकाले यहाँ के बनाउन खोजेको, यत्तिकै लडाएर छोडिदिन खोजेको हो कि केही संरचना बनाउन खोजेको?
अनि गऱ्यो भने त हामी स्वागत गर्छौँ त, हामी स्वागत गर्छौँ हामी।
त्यसमा त हाम्रो मेन कन्सर्न त हुन्छ नि त। स्कुल भइसकेपछि यहाँ त डिस्को त ल्याउन मिलेन, यहाँ होला त गर्न मिलेन।
यहाँको शुभ नाम अनि के यहाँ?
मेरो गोपाल पौडेल हो।
म यहाँको व्यवस्था पनि हो, सञ्चालक पनि
यहाँहरूलाई यहाँभन्दा अगाडि पनि खबर थियो कि थिएन यो भत्काउन
थिएन,
होइन।
आउँदैछ?
यहाँ यो जग्गा हामीले छुट्याइदिएर
हामीले छुट्याइदिएको, यो छुट्याइदिएको।
अहिले?
डिमार्केसन गरेर नगरपालिकाले यहाँ चाहिँ पार्क बनाओस्, हामी पनि सहयोग गर्छौँ होइन।
अह
बिहान बेलुका तपाईँको बुढापाकाहरूलाई खेल्ने ठाउँ उफ्रिने ठाउँ पनि हुन्छ, दिउँसो बच्चाहरूले नि खेलुन्, एउटा तपाईँको सार्वजनिक जग्गालाई तपाईँको चाहिँ संरक्षण पनि हुन्छ भनेर हामीले पटक पटक गएको। तर योभन्दा अगाडिको मेयर हुनुहुन्थ्यो नि विद्यासुन्दर साकार, उहाँलाई चाहिँ यहाँका केही स्थानीय मान्छेहरूले चाहिँ ल्याएर घरमा रक्सी र जाँड खुवाएर होइन यो अक्सिडेन्टलले चाहिँ यसो गरेर यसलाई ठोक्नुपर्छ भनेर उहाँहरूले चाहिँ अलिकति हामीप्रति नेगेटिभ छाप छोड्नुभएको।
हजुर हजुर। अह अह
अघि एकजना आउनुभएको थियो सार्वजनिक जग्गाको ठेकेदार मै हो भनेर।
अह
अब भोलि तपाईँहरूले यसदेखि पछाडि जब यो सार्वजनिक जग्गाको अभियान जान्छ नि, तपाईँहरूले त्यहाँ थाहा पाउनुहुन्छ कसले सार्वजनिक जग्गामा कसरी संरचना बनाएका छन्।
हजुर
यहाँ त तपाईँहरूले देख्नुभयो नि हामीले केही संरचना बनाएको छ त छैन नि त।
हजुर, छैन।
हामीले खालि बच्चाहरूलाई खेलाउने अनि स्थानीय हामी ब्याडमिन्टन खेल्ने त्यो मात्रै गरायो। अब यसदेखि पछाडि तपाईँहरूले थाहा पाउनुहुन्छ। र मेरो माग पनि के हो भने सार्वजनिक जग्गा खाली हुनुपर्छ, सार्वजनिक जग्गा भनेको सबैजनाले प्रयोग गर्न पाउनुपर्छ, सार्वजनिक हितको लागि हुनुपर्छ।
हजुर
तर यहाँ मात्रै भत्काएर अब यसलाई विकृतिक रूपमा बनाउने अनि चाहिँ तपाईँको पत्रकारहरूले अफवाह फैलाउने, अक्सिडेन्टको पर्खा लडाइँ, यो अक्सिडेन्टले चाहिँ तपाईँको सार्वजनिक जग्गा अकुपाई गरेको रहेछ अथवा अक्सिडेन्टले सार्वजनिक जग्गा खाएको रहेछ भन्ने हो भने त्यो चाहिँ बिल्कुल राम्रो होइन।
अह हजुर
सार्वजनिक जग्गा खाली गर्नुपर्छ भन्ने पक्षमा हामी पनि हो।
हजुर
हामी पनि तपाईँको एउटा मतलब भनौँ न स्कुलमा बच्चाहरूलाई नैतिक शिक्षा सिकाउने, स्कुलमा राम्रो तपाईँको चाहिँ शिक्षा सिकाउने हो।
हजुर
सार्वजनिक जग्गा कब्जा गर्नुपर्छ, अर्काको तपाईँको सम्पत्ति खानुपर्छ भनेर हामी त्यो सिकाउने कुरा होइन।
अह
तर हामीसँगै विद्यालयमा टाँसिएको सार्वजनिक जग्गा जुन चाहिँ हाम्रो मेन कन्सर्न हुन्छ, त्यो जग्गामा त सबैभन्दा पहिलो प्राथमिकता त हामीले पाउनुपर्छ नि त, पाउनु पर्दैन त।
हजुर, पाउनुपर्छ एकदम।
भोलि यहाँ आएर तपाईँको जाँड खाएर रातभरि गीत गायो भने त्यसलाई हामीले टुलुटुलु हेरेर बस्ने कि तपाईँहरू यहाँ नगरिदिनुहोस् भन्ने कि, अब त्यो चाहिँ अलिकति डर भयो यो भत्काकोले गर्दाखेरि।
हजुर अह
तर पनि हाम्रो कन्सर्न के हो भने यसलाई तपाईँको सार्वजनिक रूपमा सदुपयोग होस् र यस्तै तरिकाले यहाँभन्दा पछाडि पनि सार्वजनिक जग्गाहरू खाली गर्दै जाओस्।
सरकारको खोजिहाल्छ नि, खोज्दै आयो त, अहिले खोज्यो त, खोज्यो त।
अहिलेसम्म त नेपाल सरकार तपाईँ हुनुभयो नि त, तपाईँले दिनुभयो नि त होइन, तपाईँले दिनुभयो नि त, नेपाल सरकार उहाँ हो,
हामी भनेको सरोकारहरू नेपालको
सार्वजनिक जग्गा मितो दिनुभयो भनेर
उहाँले दिनुभयो नि त अहिलेसम्म त बनाउनलाई
हामीले मित्रो दिएको भएदेखि यहाँ किन यो अहिलेसम्म हामी मुद्दा गर्थ्यौँ?
हो।
10 वर्षसम्म, 10 वर्षसम्म किन मुद्दा गर्थ्यौँ हामी?
अब यसदेखि पछाडि थाहा भइहाल्छ नि, यसदेखि पछाडि तपाईँहरू होइन आउने, उहाँ नै होइन मान्छे देखिहाल्नुहुन्छ नि कसले मिचेको छ भन्ने कुरा।
हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ? अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि हो र?
त्यही त अहिलेसम्म
हाम्रो के स्वार्थ छ भन्नुहोस् त?
सार्वजनिक जग्गाको ठेक्का उहाँले दिनुभएको छ।
हामीले आफ्नो गोजीको पैसा खुवाएर किन मुद्दा लडेका?
अब यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्, कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
यो भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नको लागि हामी लडेको होइन?
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11 11 रोपनी
8 रोपनी जग्गा त फिर्ता भइसक्यो।
अरू खै त, अरू खै त। त्यसो भए तपाईँले खै के संरक्षण गर्नुभयो त?
अहिले यहाँ अलिकति छ, यो यहाँ पनि छ, यहाँ पनि छ, यहाँ
यही हो 8 रोपनी जग्गा
तपाईँले खै के संरक्षण गर्नुभयो त?
पनि छ।
तपाईँले के संरक्षण गर्नुभयो त? खै त
उहाँले संरक्षण गर्नुभयो होइन, उहाँहरूले घर बनाउनु दिनुभएको छ, त्यो त देखिहाल्नुहुन्छ नि भोलि।
के संरक्षण गर्नुभयो? मुद्दा 10 वर्ष यो जग्गा चन्द्रबहादुर थापाका नाममा लिएको छ, यही किता बुझ्नुभयो?
हो
यो किता, यो 9 नम्बरको किता यो होइन, होइन,
सरी ल हजुर, प्लिज झगडा नगर्नु।
होइन, यो अभियान यता कहिले जान्छ?
यो हामी नाप्दै जाँच्दै
यो नेपाल सरकारले छुट्याउने हो, नेपाल सरकारले छुट्याउने होइन, छैन, सबैले खोज्नुपर्छ,
हो, यतापट्टि सरको एउटा कुरा सुन्नु है, यो अभियान होइन पाण्डे सर, यो अभियान यहाँबाट जाओस्, यहाँ यो अभियान यहाँबाट जाओस्।
मैले हजुरलाई भने नि, मैले के भने
यो खोज्नुपर्छ, महानगरले खोज्नु, हामीले होइन।
होइन, मैले भन्न खोजेको तपाईँको एक ठाउँ लडाउने अर्को ठाउँ लडाउनु
राम्रै गरेर धन्यवाद दिएको महानगरलाई।
होइन, प्लिज हामी गरिहाल्छौँ काम गर्ने, हामी काम गर्ने हामीसँग किन झगडा गर्नुहुन्छ?
होइन, उहाँहरू त गरिबले तिरेको करबाट विद्या सुन्दरलाई घरमा ल्याएर मासु खुवाएर रक्सी खुवाएर गरिबले तिरेको करबाट वडामा नगरपालिकामा नक्सा पास
होइन। अरे बाबा,
भाइ भाइ बहिनी उता जानुहोस्,
नगरी सार्वजनिक भवन बनाउन त नबच्चा हेर्न आउनु त्यहाँ अगाडि अगाडि जहाँ चाहिँ गरिबले, हामीले गरिबले भात खाउने ठाउँ
त्यहाँ भत्काउनु पऱ्यो नि त, त्यहाँ भत्काउनु पऱ्यो नि त। जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको छ उनले आएर यहाँ मैले संरक्षण गरेँ भनेर भनिदिने।
लकडाउनको बेलामा अस्थायी टहरा बनाउनु दिँदा भटाउने नाइकीहरू उहाँहरूलाई खाना बनाउँदै हुनुहुन्छ त्यहाँ।
जसले सार्वजनिक जग्गा मिचेर बनाएको छ उनले आएर मैले संरक्षण भनेर भनिदिने।
होइन, उहाँहरूको के हो भनेको?
उहाँहरूलाई।